यो हो कुशे हिमाल, जाजरकोट जिल्लाको एक पर्यटकीय स्थल पनि हो। यो हिमाल हिउँदाको समयमा हिउँहरूले सजेर ढकमक्कै परेको हुन्छ भने बर्खाको समयमा पनि कुहिरो, त्यहाँको हरियाली, वन जङ्गलले गर्दाखेरि सजिएर नै त्यस्तै ढकमक्क अति सुन्दर बनेको हुन्छ। अझ भनौँ त कुशे गाउँपालिकाको नाम पनि यही कुशे हिमाललाई सम्झेर राखिएको छ, कुशे गाउँपालिका। कुशे गाउँपालिका र जुम्लाको सिमानामा रहेको कुशे हिमाल अति नै सुन्दर। तपाईहरूलाई हामीले कुशे हिमाल देखाइरहेका छौँ, जो हिमाल अति सुन्दर, आफैमा एक सौन्दर्य बोकेको र धेरै सम्भावना बोकेको कुशे हिमाल, जहाँ हिउँदाको समयमाबाट लिएर बर्खाको समयमा त्यहाँ हरेक वन जङ्गलमा चराचुरुङ्गी पशु पन्छीबाट लिएर हरेक प्रकारका जनावरहरू त्यहाँ रमाइरहेका हुन्छन्। र त्यही कुशे हिमालदेखि चारैतिरका दृश्यहरू हेर्नलाई अति रमणीय ठाउँ पनि रहेको छ कुशे हिमाल। बर्खाको समयमा कुशे गाउँपालिकाका केही स्थानीयहरूले त्यही पाटनमा भेडा, बाख्रा, गाई, भैँसी लगेर बसिराख्नु भएको हुन्छ र त्यहाँ निकै रमाइलो गरिराख्नु भएको पनि हुन्छ। कसैले डोको बुन्नुहुन्छ, कसैले गीत गाउनुहुन्छ, कसैले रोटी हाल्नुहुन्छ, यस्तै अति रमाइलो गरिराख्नु भएको हुन्छ। पशुवस्तुहरूलाई हेर्दै त्यहाँको बर्खाको समयमा रिमझिम रिमझिम पानीसँग भिज्दै कुहिरोले ढकमक्क भएको ठाउँहरूमा अति रमाइलो गर्दै बसिराख्नु भएका हुन्छ केही स्थानीयहरू। र त्यसै क्रममा एकजना स्थानीयसँग हाम्रो भेट भएको थियो।
बजारैमा जाउँला जल्लीलै जाउँला बजारैमा जाउँला बगियाका पानका फुल सयतिर लाउला सयतिर लाउला।
फेरि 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 भन फेरि अर्को।
बैसीलाई चरण छैन बैसीलाई जोगाना बैसीलाई जोगाना नगरा अन्नैको पनि मदन पुगेन मदन पुगेन साई मदन पुगेन।
जब हामी कुशे पाटनमा पुगेका थियौँ त्यहाँ अति रमाइलो भएको थियो। त्यहाँको दृश्य, त्यहाँको सुन्दरता, त्यहाँको वातावरण, हरियाली, वन जङ्गल ढकमक्क कुहिरोले ढाकेको थियो। सुन्दर छेप्काहरू देख्दाखेरि हामीलाई अति रमाइलो लागेको थियो भने जब हामी एक गोठमा गएका थियौँ र त्यो गोठमा पुगिसकेपछि त्यहाँका स्थानीयहरूसँग कुराकानी गर्दाखेरि झनै रमाइलो भएको थियो। विशेष गरेर हामी नदैतालसम्म पुग्ने भनेर यात्रा गरेका थियौँ। केही समस्याले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ र नदैतालको बारेमा पनि तपाईँहरूलाई भिडियो लिएर आउने नै छौँ। र यो कुशे हिमाल कुशे गाउँपालिकाको र जुम्लाको सिमानामा रहेको यो कुशे हिमाल अति सुन्दर छ। यसलाई व्यवस्थित बनाउन सकियो र यसलाई अझै व्यवस्था गर्न सकियो भने झनै एक जाजरकोट जिल्लाको एक सुन्दर पर्यटक स्थल बन्न सक्छ। भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।